चाँडै मेरो प्राण जानेछ भन्ने आज्ञा गर्नुभयो। यता गोपालले लेखेको चिठीमा के लेखेको थियो भनेदेखि कृष्ण भगवान हजुरसँग खेलेको, खाएको, बसेको, नाचेको, गाएको यो कहिल्यै बिर्सिया छैन मेरो दयाको सागर। अब परमात्माले बिदा दिएर जानुभयो, अब हामी कहाँ जाने हो भनेर रुन लाग्नुभयो। त्यस्तो लेखेको चिठी रहेछ गोपिनीहरूको चिठीमा चाहिँ धुरु धुरु रुवाएको। मेरो परमात्मा कृष्ण अब तपाईँलाई हेर्न भनेर जाँदाखेरिमा राति राति निस्किएको, घरमा तालचा लगाएको, घरको जब छोराछोरीलाई सुताएर हिँडेको, बुढोलाई ल अलिखरमा आउँछु भनेर उनलाई पनि निदाएर हिँडेको, हामी हजुरको नाच हेर्न नाच्दै गाउँदै खेल्दै हिँड्दै गरेको, वृन्दावनमा गएको, रातभरि नाचेको, भोलिपल्ट बिहान हजुरले हाम्रो साडी चोरेको, अनि नाङ्गै बसेका हामीहरूले सूर्यको दर्शन पाएको, भगवानको चरणमा सेवा गरेको, खेलेको खाएको, राईचोरी खेलेको, कपर्ती खेलेको, दौडाइ खेलेको, जात्रा गएको, दौडाइ खेलामा जब कहिले हामीले जित्ने कहिले हजुरले जित्ने गरेको।